सम्हाल्दा सम्हाल्दा पनि चिप्लिने कस्तो खालको रातो माटो छ हेर। चिप्ल्यो। Hello hello, good morning everyone, welcome back to Miss Venom. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मेरो भ्लग एकदम जोर र एक्साइटमेन्ट अनि त्यसपछि एकदम खुसीका साथ भ्लग स्टार्ट गर्दैछु मैले होइन, किनकि यो खुसी नै बेग्लै छ कि एकदम यति एक्साइटेडवाला फिल भएको छ मलाई होइन। अब कसरी म बयान गरौँ, हजुरहरूलाई पनि हुन्छ होला है, आफ्नो के भन्छ गाउँघर जान पाउँदाखेरि को कोलाई यस्तो खुसी हुन्छ। मलाई चाहिँ एकदमै खुसी हुन्छ क्या होइन, आफ्नो गाउँमा जान पाउँदा अनि त्यसपछि त्यहाँनिरको मेमोरीहरू सम्झिँदा म चाहिँ एकदमै खुसी हुन्छु कि। त्यही भएर आज चाहिँ म एकदमै ह्याप्पी छु। अनि त्यसपछि आजको भ्लग चाहिँ मैले होइन घरैबाट स्टार्ट गरिनँ, त्यो खुसीमा भ्लग स्टार्ट गर्नै बिर्सेछु के भन्नु र। अनि म चाहिँ यो धार्केबाट पनि के अरे धार्केबाट रे त्यो सीताबाइलाबाट पनि धेरै भित्र आइसकेँ होइन। अब यहाँबाट चाहिँ धार्के पुग्नलाई त्यही लगभग 5-7 किलोमिटर बाँकी छ होला। अनि म चाहिँ धेरै भित्र आइसकेँ, मैले भ्लग चाहिँ भर्खर स्टार्ट गर्दैछु। अनि त्यहाँबाट म चाहिँ गाउँ जान लागेको आज। सो गाउँमा जाँदाखेरि चाहिँ भाइ पनि छ मसँग, मेरो भाइ अगाडि अगाडि पुगिसक्यो। भाइ सोलो म सोलो, आफ्नो आफ्नो टक्क बाइक लिएर हिँड्यौँ हामी दिदी भाइ राइडमा आफ्नो घरमा। ज्याकेट नलगाइकन आएको, यस्तो चिसो चिसो फिल भयो। तर भाइले त मलाई अत्ताइदिएको थियो होइन, यस्तो जाडो ए यस्तो गर्मी हुन्छ किन ज्याकेट लगाएर जानु पर्यो भनेर भनेको थियो। अनि म चाहिँ खासमा राइडिङ गियर्स लगाएर आउँछु भनेर सोचेको थिएँ, तर मेरो भाइले मलाई अत्याइदियो गर्मीले, म तेरो ज्याकेट बोक्दिनँ हेन तेन भन्न थाल्यो। त्यसपछि ज्याकेट स्याकेट छोडेर सर्ट लगाएर आउनु पऱ्यो, के गर्नु, मलाई गाह्रो छ। तर चिसो पनि भइसक्यो, वेदर चाहिँ दामी भएको छ, पानी पर्छ भन्ने लागिरहेको छ मलाई है। अब पानी पऱ्यो भने बिजोग हुन्छ। मम्मीले रेनकोट हाल रेनकोट हाल त भन्नुभएको थियो, रेनकोट हालिएन मैले होइन, अनि रेनकोट नै हालिनँ। अनि सो पानी पर्ला जस्तो वेदर भएको छ, पुरै हुस्सु लागेको छ। हुन त भर्खर कति नै बजेको छ र, भर्खर 6 त बजिराखेको छ होइन। यस्तो त्यही वेदर यस्तो देखेको मात्र होला, पानी त पर्दैन होला, हेरौँ। हामी चाहिँ खाजासाजा खाएर निस्क्यौँ, मर्निङमा ब्रेकफास्ट गरेर टक्क अब निस्किन आँटेको होइन। मेरो भाइलाई चाहिँ बिहानै भोक लाग्छ, त्यही भएर खाजा खाऊँ भन्यो, अनि खाजा खाएर निस्केको। खाजा खान चाहिँ अघि नै भाइले धार्केमा खाऊँ भन्दै थियो, अनि मैले चाहिँ धार्केमा होइन अस्तिको ठाउँमा खाने भनेर, अस्ति मेरो बाइक जहाँनिर बिग्रेको थियो त्यहाँको दाइहरूले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो नि त, अनि त्यही भएर त्यहीँनिर खाएको। मिठो सेलरोटी खाएर निस्केको। अब सरर घर जानुपर्छ। ओरे कतिखेर घर पुग्ने होला। मेरो हजुरआमाहरू हुनुहुन्छ, भदाभदिनीहरू हुनुहुन्छ, जानुपर्छ, भेट्नुपर्छ। ओहो कति एक्साइटेड भएको म। आफ्नो गाउँ जान पाउँदा खुसी नै छुट्टै हुन्छ क्या मलाई चाहिँ। दामी भ्यू देखिराखेको छ कि होइन, ठ्याक्क खोलाको माथि चाहिँ त्यो क्लाउडहरू उडेर कस्तो दामी देखिरहेको छ क्या, त्यो पुरै बादलै बादल, खोलाको ठ्याक्कै माथितिर बादलै बादल। अब क्यामेराले त्यो क्याच गरेको छ कि छैन थाहा छैन होइन, तर रियलमा हेर्दा चाहिँ कस्तो बवाल देखेको छ कि। अनि ठ्याक्क खोलाको माथि त्यो बादलहरू कस्तो मजाले उडिरहेको छ कि। मेरो भाइलाई त्यहाँ रोकै भनेको रोक्दै रोकेन, सररै गयो। वा कस्तो दामी देखेको थियो भ्यू त, कस्तो रमाइलो भइरहेको छ। पानी परिरहेको छ, पानीले अवस्था टाइट छ मेरो होइन। सर्ट लगाएर आएको थिएँ, सर्ट पनि भिजिसक्यो। मेरो भाइ मसँग पुरा कम्पिटिसन गरिरहेको छ कि। ओए दिदीभाइको रेस परिरहेको छ, रेस रेस। पक तँलाई मैले जानेको छु, पक आउँदैछु म तँलाई, मैले त्यहाँ रोक भनेको नरोकेको होइन, पक। यहाँ त फेरि देखिएन बादल। ओए राखेको छ नि, आमै गयो, जितिहाल्यो नि, बल्ल बल्ल जितेको थिएँ। त्यो पानी परेर भाइजरमा पानी जमेर चाहिँ गाह्रो भयो के। जिते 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 जिते, यस आइज भाइ। मलाई एकछिन बाटो छोडिदिन्छ अनि फेरि जितिहाल्छ, के गर्नु होइन।
हामी चाहिँ मुगलिन पनि आइसक्यौँ। मुगलिनमा खाना खान आँटेको, कस्तो दामी देखेको छ। यस्तो बिजोग अवस्था भयो हेर्नु न, मेरो कपडा सबै भिजेर यहाँ हेर्नु त, बिचमा रेनकोट किनेर लगाएको, अनि त्यसपछि रेनकोट किनेर लगायो, फेरि भाइको मोबाइल हरायो बिचमा, भाइको मोबाइल हराएपछि फेरि रिटर्न गएँ, मोबाइल खोज्यौँ, मोबाइल खोजेर अनि आयौँ। अनि पानी यस्तो परेको थियो, यस्तो परेको थियो होइन, अनि पानी परेर यस्तो बिजोग अवस्था त्यति मजाले चलाउनु थिएन। फेरि भाइको त्यो बाइकमा गियर अड्केको अड्के गरेर फेरि त्यहाँनिर गएर वर्कसपमा टाइम वेस्ट भयो। अनि बल्ल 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 हामी मुगलिन आइपुग्यौँ। अहिले चाहिँ अब खाना खान आँटेको, अब धेरै छैन यहाँबाट त, 1-2 घन्टामा बिस्तारै गयो भने त मजाले घरसम्म पुगिन्छ, त्यो पनि रेस्ट गरेरै जाउँ भनेर। कस्तो दामी भ्यू देखिएको छ होइन। अनि आउँदाखेरि चाहिँ बाटोभरि यस्तो दामी भ्यू देखेको थियो, त्यो खोलामाथि टक्क बादल उडेको है, त्यो रेकर्डै गर्न पाएन कि मलाई त त्यो हेर्दाखेरि यस्तो राम्रो लागेको थियो, यस्तो राम्रो थियो, तर के गर्नु रेकर्ड गर्न पाइनँ। डाइरेक्ट मुगलिनमा आएँ, हेर्नुहोस् कस्तो राम्रो, कति राम्रो देखिएको छ पछाडिको भ्यू। हाम्रो चाहिँ खाना आइसक्यो है। त्यो भाइले मलाई माछै ल्याइदिएन क्या, मेरो भाइले त यहाँनिर हुसुरिसक्यो, ए ड्याङ्की ड्याङ खान सुरु गरिसक्यो। हो यो भनेको क्या भाइ, भाइ घिउ खोइ त, ल ल ल ल ल्याउनु पर्यो नि त। कहाँ चाहिँ खाना हतार भइगयो?
हामी दिदीभाइ चाहिँ होइन अब मुगलिनमा खाना खाएर निस्किसक्यौँ। यस्तो बिजोग भएको थियो अघि त, यस्तो बिजोग भएको थियो कुरै छोडिदिउँ। अहिले चाहिँ पानी पर्न रोक्यो, अब सुरुरु जाँदैछौँ हामी त। सके अब घर नजिक नजिक आउँदैछ नि त, एक्साइटमेन्ट त छुट्टै भइसक्यो। यो ठाउँमा आइपुगेपछि चाहिँ मलाई चाहिँ खै आफ्नै घर आइसके जस्तो फिल हुन्छ क्या। अब घर त नजिकै छ जस्तो फिल हुन्छ, हुन त नजिकै पनि छैन, त्यही पनि यहाँ खैरेनीसम्म आइसकेपछि चाहिँ म घर आइपुगेँ जस्तो लाग्छ कि। अब सानो सानो बेलामा अनि के भन्छ अब बजारघाट गर्नु पऱ्यो भने यता खैरेनी आउने, डुम्रे आउने गरिन्थ्यो नि त। अनि त्यसपछि अब यता आइसकेपछि कस्तो नजिकै आइसक्यो जस्तो लाग्छ कि। मेरो भाइ हेर न मलाई टक्कर दिँदै रेस गरेको अरे, ओभरटेक गरेको अरे, लौ न। अघि अफरोडमा चाहिँ बाइक बिग्रेर होइन पछि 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 म कुर्दै आउनु परिरहेको थियो, अहिले चाहिँ रेस गर्दैछ मेरो भाइले मसित। भो म हारेँ भाइ, छोड्दे भाइ। यो दिदीभाइको जाँदै नहुने कि जतिखेर पनि झगडा गर्छ। हाम्रो 10चोटि झगडा परिसक्यो त्यहाँदेखि यहाँसम्म आउनलाई, यस्तै हो। यहाँबाट त बाटो त यस्तो खुल्ला, यस्तो मजाको छ, चलाउन कस्तो मजा आउँछ क्या।
हामी चाहिँ अब घर पुग्न लागिसक्यौँ, डुम्रे पनि आइसक्यौँ। कस्तो खुसी लागिरहेछ कि म कसरी बयान गरौँ यो खुसीलाई। ओ my God, घर आइपुग्न लाग्यो।
हिलो आयो, हिलो हिलो, चिप्लो चिप्लो। मलाई त डर लाग्छ हो रातो माटो चिप्लो बाटो। मेरो टायर कुचु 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 हल्लिएको हेर त, थुक्क मेरो जिन्दगी। के हो के यस्तो पिलित्तै चिप्लिने? मेरो भाइ हेर्न बत्तेको। मलाई यस्तोमा चाहिँ डर लाग्छ है, यस्तोमा चाहिँ डर लाग्छ। अघि त्यत्रो हिलोमा त केही पनि फिल भएन, रातो माटोमा त अलिक डरै मान्छु है म चाहिँ। डर मान्नु पनि डर नमान्नु पनि कसरी क्या। अब सबैभन्दा ठुलो दुर्घटना मेरो यस्तै हिलोबाट भएको हो नि त। अनि लाइक फोबिया भएको छ क्या मलाई चाहिँ। गाइज होल्ड होल्ड, मुझे जाने दो पहले। Thank you thank you भैया, आपको बहुत बहुत शुक्रिया। यो हिलो, यो बाटो त ठिकै हो कि, मेन भनेको मेरो घरको बाटो कस्तो छ भन्ने कुरा। ओए ओए, मेरो घरको बाटो कस्तो छ भन्ने कुरा हो कि। मेरो घरको बाटोमा नि त्यो माथिसम्म बाटो राम्रो छैन क्या। जान त मेरो घरको आँगनसम्मै जान्छ बाइक त होइन, तर त्यो माथि चाहिँ के भन्छ दुईवटा टर्निङ छ डेन्जर डेन्जर खालको। अनि त्यो टर्निङमा चाहिँ कस्तो रातो माटो छ क्या, अनि पानी परेको थियो, पानी परेको बेलामा त अब टायर मेरो त्यसै पनि चिप्लिन्छ क्या, सुट सुट चिप्लिन्छ। अनि चिप्ल्यो भने त बर्बाद हुन्छ भन्ने कुरो हो नि त। कहाँसम्म हो यस्तो बाटो? अस्ति नै त यस्तो थिएन त। हामी घर आउने खुसियालीमा दिदी भाइ यस्तो रफ्तार आयो, मजा आयो कि। फाइनली आइपुगेँ मेरो घरको बाटो। यो चाहिँ हाम्रो बजार है गाइस। माथिबाट हामी चाहिँ होइन बजार आउनु पर्यो भने, धेरै सामानहरू ल्याउनु पर्यो भने टक्क यो बजारमा चाहिँ आउँछौँ। यो चाहिँ हो तुरतुरे बजार। नाम सुनेर नहाँस्नु होला, यो ठाउँको नाम तुरतुरे बजार हो। ताली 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 ताली। मर्स्याङ्दी खोला, यो चाहिँ हो मर्स्याङ्दी खोला। मर्स्याङ्दी खोलामा पानी कति छ? धेरै छ। पहिला त कति सङ्लो निलो हुन्थ्यो यो खोला, तर अहिले त बर्सातको टाइम भएर पनि होला नि निलो नभएको, नत्र त कस्तो निलो देखिन्छ क्या यो खोला त। तुरतुरेबाट पारी लागियो। अनि हाम्रो तुरतुरे बजार चाहिँ ऊ त्यो हो होइन। अनि हामी चाहिँ बजारहरू आउनु पऱ्यो भने उयो झुलुङ्गे पुल कटेर आउँथ्यौँ है। यो चाहिँ तुरतुरेबाट पारी। यहाँनिर चाहिँ खै एयरपोर्ट बन्ने कुरा थियो यो चौरमा चाहिँ होइन, अहिलेसम्म भएको चाहिँ छैन। अब खै कहिले हुन्छ थाहा छैन। ल अहिले चाहिँ हामी गिरनमा आइसक्यौँ होइन, गिरनमा आइसक्यौँ। बाटो चाहिँ हेर्नु न अब यस्तो छ, उताबाट रोड थियो होइन, उताबाट चाहिँ बन्द छ अरे के। अनि यो चाहिँ खासमा एयरपोर्टको लागि बनेको बाटो हो नि त। अनि यहाँनिर चाहिँ एयरपोर्ट बन्ने कुरा छ, तर खै कहिले हो त्यो चाहिँ थाहा भएन। यो बाटोमा चाहिँ टक्क यहाँ चाहिँ एयरपोर्ट बन्छ भनेर भनेका थिए, खै गफै त हो सोल्टी, कति कति करोड त चिया खाएरै सके भन्ने सुनेको थिएँ, अब के थाहा होइन। हामी चाहिँ अब आइसक्यौँ। अब मलाई चाहिँ लास्टै डर लागेको बाटो भने चाहिँ माथि छ क्या, मेरो घर पुग्नुभन्दा अगाडि दुईवटा डाँडा छ, त्यो डाँडामा चाहिँ डेन्जरै अफरोड छ क्या। कस्तो अफरोड छ भने नि, अफरोड भनेर चाहिँ के रातो माटो चिप्लिने बाटो छ क्या। मलाई कसम लास्टै डर लागेको छ त्यो बाटोमा चाहिँ, अहिलेदेखि नै मुटु थुरथुर भइरहेको छ। लडिन्छ होला त्यो बाटोमा त, कसमै हो। It's normal baby, picture अभी बाकी है, ये तो बस अभी ट्रेलर है, पिक्चर तो अभी बाकी है मेरे दोस्त। माथि अफरोड आउन बाँकी नै छ। यो त सानो बाटो हो, यो त यति केही होइन, यो त केही होइन। यो ब्याग लिक न त
अँ, त्यो बरु।
ल, दिदी छ र पो रोएर पाउँछस्।
के?
ल जे पनि। ऐ कति भारी हो यो ब्याग, अनि मैले सक्छु त निकेश।
म झन् कहाँदेखि बोकेर आयो त?
अनि तेरो कपडा पनि छ नि त यसमा,
कति छ दुई पिस कपडा?
अनि अरू के छ?
अरू सबै तेरो सामान के के हाल्यो तैँले?
के जाब एउटा क्यामेराको बक्स हाले हो।
के छ त मलाई? आउन बोल।
खोइ
भयो, हिँड्न।
अगाडि हिँड, म सक्दिनँ के, हिँड्न अगाडि तेरो लिकलिकमा हालिदिन्छु के।
त हिँड्न।
ओइ नाच्यो टायर, मासला टायर नाच्यो। ऊ यसको त नाचिरहेछ, झन् मेरो ननाच्ने कुरा हुन्छ। नै मम्मी, हिजो त अनि झन् रातभरि पानी परेको थियो अरे नि त। ओए त्यसले त कहाँ कहाँबाट हाल्यो हाल्यो, म त्यसले जहाँ जहाँबाट हाल्छ त्यही त्यहीबाट हाल्नु पर्यो।
म त स्योरै लड्छु, त्यही माथि भारी बोकेको छु। हेर्नु, भारी बोकेको बेलामा अब कस्तो हुन्छ भने नि, लाइक ओए त्यो त महाकसम डेन्जर नाचिरहेको छ, म त सक्दिनँ। त्यसले त त्यस्तो नचाइ नचाइ लगाएको छ भने मैले कहाँ सम्हाल्न सक्नु हौ। नाइ, ओए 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 ओए, माछा चिप्ले झैँ चिप्लिरहेको छ कसम हो। चिप्ल्यो, खुट्टा पनि चिप्लिरहेछ। मम्मा, ओए ओए ओए, नाच्यो मासला, आइज न हेरेर बस्छ यार। उ उ छिटो आइज, चिप्ल्यो, पछाडि चिप्ल्यो, चिप्ल्यो, पछाडि समात्न चिप्ल्यो। निस्कि भने निस्किन नि गाह्रो हुन्छ क्या, फेरि ब्याग छ, यो छ, खुट्टै अड्किन्छ के, पछाडि समात्दै।
तेरो त हिली हिली खाल्छ भने बिस्तारै गर त,
हँ, म बिस्तारै लान्छु के, झऱ्यो भन्दा म कसम
बिस्तारै क्लच छोडेर आउनु पर्यो। हो बिस्तारै हो यस्तै क्या।
टायरै चिप्लिरहेको छ त्यो क्लच त म थाहा छ नि, यस्तो चिप्लिरहेको छ। लड्यो भने त कसम बाइकले थिच्छ कि मलाई, किनभने ओए म लान सक्दिनँ, म लान सक्दिनँ।
त्यो चला त त्यो चला।
हँ, त्यो सक्छु झन्।
यो गाह्रो हुन्छ यो, त्यसमा ग्रिप छ, यसमा टायरमा ग्रिपै छैन।
ओए म लानै सक्दिनँ होला भाइ, म त बाइक छोडेर जान्छु।
त्यहाँ चला, त्यहाँ अगाडि झन् खतरा छ यार।
ओए त्यस्तो बाटो छ,
यतिकै नि
अँ त्यतिकै नाच्छ के। हिजो रातभरि पानी परेको थियो अरे के। ओए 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 ओए, त्यो गयो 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 गयो। मैले कसरी लाने हो साला, त्यसले त लगो। म जाँदिनँ बाइक लिएर घर। ओए कहाँबाट छिराउनु अब यो हिलोमा? त्यो बाइक नाचेको। बाटै छैन यार, पानी परेर सबै बर्बाद भएछ के। कसम हो, यही डाँडा पारी हो घर होइन, यो बाटो देखेर मेरो हिम्मतै आएन कि। ओए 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 ओए, अच्छा ओ त्यो पारी चाहिँ हाम्रो खेतहरू हो कि होइन, ओ त्यो पारी चाहिँ हाम्रो खेतहरू हो। तर यस्तो बाटो थिएन कि, हिजो पानी परेर हो यस्तो भएको। अब यो खाल्टोबाट लिएर जाउँ भन्ने हेर्नु, यो खाल्टोमा बर्बादी छ जस्तो छ, गडिने जस्तो छ, कताबाट लगौँ भन्ने भयो मलाई त।
अर्को बाटो छैन भने
छैन भाइ,
घर फर्किन्।
मजा आयो। मैले चाहिँ कसरी लाने, तँलाई जान मन लाग्छ भने।
थाहा हुँदा हुँदा बाटो यस्तो छ भनेर।
अनि म आउँदाखेरि पहिला यस्तो थियो र? बाटो यस्तो छ, तँलाई थाहा छैन र गाउँको बाटो कस्तो हुन्छ भनेर? त्यत्तिकै बिच्किन्छ। के भयो, खुट्टामा लाग्यो?
पोल्यो नि खुट्टा।
उठामा आइज। पहै पहै, पानीबाटै झ्यामझुम लग्दैदेखि हुन्थ्यो होला।
जाँदैन क्या झन् पानीबाट। झन् गऱ्यो कि अब।
बसेर लैजा त बरु।
बसेर जुत्ता राख्नु नि त पानीमा टेक्नु कसरी
यो लिकबाट चाहिँ जान्थ्यो होला अघि।
जान्छ खुब।
त्यो त गडिहाल्यो, आधी टायर गड्यो, त्यत्रो गडेको रहेछ।
त्यहाँ पनि त गर्थ्यो नि, त्यहाँबाट ल्याएको भए।
अन्त नि यस्तो गम्भीर अवस्था भयो है। यहाँ हेर्नु, टायर पुरै फस्यो बाइकको पुरै। ओइ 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 ओइ, तँ बसेर झन् बाइक गऱ्यो, खुट्टा झ्यामझुम हालेर लिएर हिँड्के, म धोइदिन्छु जुत्ता।
अड्किरहेछ के अड्किरहेछ, कस्तो नबुझे।
धकाल न, मोटो मान्छे बसेपछि झन् कहाँबाट जान्छ?
आफै गर्ला त्यसो भए, आफै गर्ला।
त्यसै बिच्किन्छ बा। धकाल्छु नि त पछाडिबाट।
धकाल भन्दा चाहिँ भिडियो खिचेर बस्छ हुने।
अनि त्यहाँनिर टेक्ने ठाउँ पनि छैन, कहाँ गएर धकाल्नु?
झ्याम्म खुट्टा हाल्न पानीमा।
हाल त पहिला त।
हो त्यस्तो कस्तो हुँदो रहेछ।
ल ल हिँड, ल गर। लु ओइ ओइ, ल ल ल धकाल्यो। ओइ धकाल।
थाकेर मर्नु आँटेको छ होइन।
मेरो भाइ रिसाएको। सम्हाल्दा सम्हाल्दा पनि चिप्लिने कस्तो खालको रातो माटो छ हेर।
नहाँस्न यार, कस्तो यहाँ
नरिसान, तेरो दिदीको हाँस्ने बानी छ क्या।
गाह्रो भएर चाहिँ जबरजस्ती गरेर हाँसेर बस्छ यार।
ल उठाउँछु, आइज आइज उठाम।
म यताबाट फर्काएर जान्छु म त घर।
ल जा।
आर्मी भाइ।
ओइ मैले अघि भनेको लिकबाट लिएर जा के भाइ, चिप्लिँदैन, गाडिँदैन, हल्का भरि ढुङ्गा छ के। यताबाट हाल, यताबाट, त्यताबाट नहाल, यताबाट हाल। मासला ल जा, खुट्टा पुरै गड्यो।
360 घुमिसक्यो। लौ जा, ढकाल्नु पर्छ। है खुट्टैभरि ढुङ्गै ढुङ्गा माटै माटो। तात यस्तो दुःख त जिन्दगी पाएको थिइनँ होला हौ मैले। दुईटा डाँडा छ गाह्रो, त्यो च्यान डाँडाको उकालो। है एउटा मुस्किल त पार गरेर आइसक्यो, अब एउटा मुस्किल छ जस्तो लागेको छ। थाहा छैन मलाई बाटो कस्तो छ होइन, किनकि यो बाटो त धेरै राम्रो थियो कि अस्ति नै आउँदा त पानीले बगायो होला, हिजो रातभरि पनि पानी परेको थियो अरे। अनि यस्तो गिटी भयो भने त ठिकै हो, माथि हो सबै रातो माटो के फेरि साला। यति यतिको भयो भने त ठिकै हुन्थ्यो क्या बाटो। ल च्यान डाँडा आइपुग्न लाग्यो। ओ मेरो पनि त्यही भयो ल। ओइ नाच्यो टायर भाइ, धकाल्नु पर्छ मेरो त। ओइ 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 लगिदियो त्यसले त। ल म त सक्दिनँ अब, मैले सक्दिनँ, सकेन सकेन। ओइ ओइ खुट्टा नै पुग्दैन।
Charlie Charlie.
कसम यस्तो मैले अफरोड चलाउँछु भनेर जिन्दगीमा पनि सोचेको थिइनँ यार।
हेर्न कस्तो
ओइ
ढाल्यो घरमा
अब यहीँ त हो नि घर, सामान मान्छे झरिसक्यो थाहा छैन, सामानको कुरा गर्छ यार। फाइनली यति सक्यो, अब एउटा डाँडा। अब आउने बेलामा चाहिँ कसरी आउने हो यो ओह्रालो, प्लित कि प्लित हुन्छ। लिएर त आएँ मैले अघि नै भने मेरो घरको त्यो दुईवटा डाँडा, त्यो डाँडा कटायो भने चाहिँ ल माने भने चाहिँ मेरो घरको यो डाँडा चाहिँ मलाई यस्तै डर लागेको डाँडा। ए झन्डै खाल्टोतिर। ओइ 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 अनि रातो माटो पनि यस्तो छ अनि हुन्छ त। हेर्नु न कस्तो रातो माटो छ त, हेर्नु त यहाँ। नर्मली यो बाटोमा मान्छे हिँड्दा नि चिप्लिने बाटो हो कि। ठुलियामा नमस्ते नमस्ते। ऊ आउँदैछ भाइ, आइपुगे मोबाइलमा देखेको मान्छे। ऊ भाइ
यहाँ हेर्छु धर्म हेरेको।
ठुलियामा नमस्ते गर।
नमस्ते ठुलामा, म भयो एक महिना।
चुप। अँ अँ ल पछि आउँछु हजुर। आ बल्ल बल्ल लिएर आयो नि। अँ बस्ने हो। ल अहिले पछितिर आउँछु। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीको घर थियो, अब मेरो घर पनि आइपुग्न लाग्यो। अब बाइक कताबाट लाने हो? अब हेर्नु न यस्तो रातो छ होइन, पिलित्तै हो क्या यो त, नर्मली पनि चिप्लिने बाटो हो क्या यो, यस्तो डेन्जर बाटो हो। ठुलो आमाकोमा रोकेको थियो, यो चिप्लिन्छ होला। चढाउने बाटो छ हजुर? कस्तो खत्तम रहेछ बाटो त। भाइ आउँदैछ, आँगनमै बसिरहनु भएको छ। कताबाट छिराम? चौरबाट लिएर आऊ भन्नुभयो, चौरबाट कता छिराउने बाटो त कता छ र? झन् चौरमा जाने बाटै छैन। कहाँ त नि बाटो? ओए भैँसी मलाई लात्ताले नहान है, उक्लिन्छ होला त। उक्लियो, यस यस।
खुट्टाको हालत यस्तो भयो होइन, उता भाइको त्यस्तो छ, जुत्ता यस्तो भयो, यस्तो भयो, बाइक त्यस्तो छ। हामी चाहिँ घरमा आइपुग्यौँ। अवस्था टाइप त बिचरा मेरो भाइ पसिनै पसिना रुनु मात्रै बाँकी छ। हातमा केही त भएन नि। फाइनली हामी चाहिँ घर आइपुगेछौँ। हामी चाहिँ यहाँ खेत रोपेर आए जस्तो बराबर भइसक्यो।
आमालाई पानी लगाइदियो होइन।
हुन्छ अहिले नुहाउने हो कि। जसो तसो हामी चाहिँ हाम्रो घर आइसक्यौँ होइन। अब गाउँको नेक्स्ट भ्लग चाहिँ अब बिस्तारै बिस्तारै पार्ट पार्टमा आउँछ। यो चाहिँ मेरो गाउँको अगाडिको टक्कसँगले जङ्गलहरू हो होइन, यो मेरो आँगनबाट देखिने बाटो हो। अब आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु। Bye bye guys, thank you for watching, stay tune, see you on next vlog.